थाहा छ तिमीलाई ती दिनहरू जुन दिन तिमी र म सँगै स्कुल जाने गर्थ्यौँ अनि सँगै रमाउने, सँगै खाजा खाने, सबै काम सँगसँगै गर्ने गर्थ्यौँ। ती रमाइलो थियो त्यो दिन। हो, मलाई राम्रोसँग थाहा छ। त्यसै गरी दिनहरू बितेको कुनै पत्तो नै हुँदैन थियो। कति खुसीको पल थियो, तर त्यो खुसी धेरै दिन टिक्न सकेन।
मलाई यो जिन्दगीले
हजुर नमस्कार, म प्रकाश टन्डन आज पनि एउटा जीवन कहानी लिएर उपस्थित भएको छु। यो कहानी लक्ष्मी कण्डेलजीले लेख्नु भएको थियो। बिरानो मुलुक कुवेत लेख्नुहुन्छ। सत्य जीवनमा आधारित जीवन कहानी तपाईँलाई के कस्तो लाग्छ सुनेर सुझाव सल्लाह दिनुहोला।
मलाई यो जिन्दगीले चोट दियो गन।
हो, अझै पनि मलाई राम्रोसँग थाहा छ तिमीसँग बिताएका सबै पलहरू, तर म त गरिब बाउकी छोरी नै त थिएँ। बालापनमा तिमीले नै मलाई भन्ने गर्थ्यौ, तिमी नै हो मेरो सब थोक। अनि कति कुरा बुझ्ने हुँदासम्म तिमीले मलाई तिनै कुराहरू सुनाउँथ्यौ जुन तिमी बालापनमा सधैँ तिमीले र मैले गर्ने कुरा। जब तिमी गाउँ छोडेर सहरमा पढ्न गयौ, त्यसको केही दिनसम्म त तिमीले मलाई सधैँ भन्थ्यौ, म धेरै पढेर जागिर खान्छु अनि तिमीसँग तिम्रो बाबा मम्मीसँग बिहेको कुरा चलाउँछु। हो, यो भन्दा मनमा धेरै खुसी आउँथ्यो। तर त्यसको केही दिन पनि बिस्तारै बिस्तारै तिमीले मलाई फोन गर्न छोड्यौ। सधैँ त मलाई फोन नगरी कहिल्यै तिमी नसुत्ने मान्छे। त्यसपछि न त दिनमा फोन न त रातमा नै फोन। कति दिनहरूमा तिम्रै फोनको पर्खालमा बसेँ अनि मनमा नै सोच्न लागे कि किन ऊ आजभोलि मलाई फोन गर्दैन भनेर। तर म पागल रहेछु। उसलाई एकोहोरो माया गर्ने, यसले त मलाई मायाको नाटक पो गरेको रहेछ। यो म गरिब बाउको छोरी भएको कारण मलाई माया गर्छु भन्दै सधैँ ठिक्क पार्ने रहेछ। मैले त उसलाई सधैँ साँचो चोखो माया दिएँ। त्यसपछि ऊ सहरबाट गाउँ आयो अनि म उसलाई देखेर धेरै खुसी भएँ। सहरमा हुँदा मलाई भुले पनि अब त ती भनेका सबै बाचा कसमको याद आउला भन्ने सोचेँ। तर उसले मलाई भेट्नु बोल्नु त कहाँ हो कहाँ हो, म एकपटक पनि नफर्किने भयो अनि म सधैँ धेरै रुने गर्न लागेँ। हो, म पागल नै हो। उसलाई नै एकहोरो माया गर्नु अनि म कहिलेकाहीँ उसलाई भेट्न खोज्थेँ अनि मनका सबै कुरा भन्छु भन्थेँ। तर त्यो दिन कहिल्यै आएन। हो, कहिल्यै आएन। अनि केही दिनमा फेरि सहरमा जाने तयारीमा छ भन्ने सुनेर मैले पनि बाबा आमासँग सहर जाने कुरा गरेँ अनि म पनि सहरमा गएँ। हामी सँगै सहर त गयौँ, तर ऊ पहिला नै गएको हुनाले सबै कुरा राम्रोसँग थाहा थियो सहरको बारेमा। म त नयाँ कुरा केही थाहा भएन र एउटै सिटमा बस्दा पनि ऊ मसँग धेरै राम्रोसँग बोलेन र फोनमा मिठा मिठा कुरा गर्दै बस्यो। अनि म मनमा नै भन्ने गर्थेँ, आखिर कोसँग यसरी कुरा गर्छ भनेर। मध्यरात थियो, यात्रा धेरै लामो भएको हुँदा म मस्त निद्रामा सुत्यो। मैले उसको आँखा निहालेर हेर्ने गर्थेँ र सोच्ने गर्थेँ, हिजो मलाई यिनै आँखाले कति धेरै हेर्ने मान्छे आज यिनै आँखा कता मोडिए खै पत्तै भएन। हौ, पत्तै भएन। अनि रुन लाग्थेँ। म त मात्रै यसलाई माया गर्थेँ, तर ऊ मलाई भुलिसकेको रहेछ। त्यसै सन्दर्भमा उसको फोनबाट त्यो नम्बर निकाले अनि हामी उचित ठाउँमा पुग्यौँ। ऊ आफ्नै बाटो लाग्यो, म त्यहीँ बसिरहेँ र केही बेर सोचेँ अब कता कता जाने भनेर। अनि नजिकैको एउटा घरमा कोठा खोजेर बसेँ। धेरै दिनसम्म फोन गरेँ तर कहिल्यै रिप्लाई आएन। उता अरूको अङ्गालोमा बाँधिएको रहेछ र केही दिनपछि मलाई एक्कासी फोन आयो कि मेरो बिहे हुँदैछ। हो, बिहे हुँदैछ, तिमी मलाई भुलिदेऊ भनेर। अनि मैले फोन कानमा नै छोडेर धेरै बेरसम्म रोएँ अनि तिनै बालापनका दिनहरू याद गरेँ। कहाँ मेटेर मेटिन्छ र मनैदेखि गरेको साँचो माया। अनि सहर बस्दा बस्दै एकजना मान्छेसँग मेरो चिनजान भयो अनि हामी बिस्तारै फोनमा कुरा गर्दै गयौँ।
धेरै पछि भेटघाट पनि हुन्थ्यो अनि उहाँले मलाई बिहेको कुरा चलाउनु भयो। अनि मैले उसैलाई सम्झेर रुने गरेर उहाँले भन्नुभयो कि किन रोएको, के गल्ती भनेर मैले हौ। म फेरि उसकै बारेमा सोचिरहेँ। केही दिनपछि हाम्रो बिहे भयो। उसले मलाई गरिब भनेर छोडेको थियो, तर म धनसँग होइन मनसँग माया गरेकै थिएँ। अनि मेरो सबै सपना मेरो श्रीमानले पुरा गर्दै जानुभयो अनि मलाई चाहे भन्दा धेरै माया दिनुभयो। तर पनि पहिलो माया भनेको पहिलो नै हो। अहिले मलाई सबै चिज परिपक्व छ। कहिलेकाहीँ त्यो बालापनका धेरै याद आउँछ। उसलाई देखाउने मन छ कि सँगै बढेको, सँगै पढेको, तिमीलाई मैले माया गरेको सबै तिमीलाई भेटेर भनौँ भनेर एकचोटि भेट गर्ने मन छ तिमीलाई। खै कुन हालतमा छौ तिमी? हजुर, जीवन कहानी मैले वाचन गरेको थिएँ। लक्ष्मी कँडेल हाल भने बिरानो मुलुक कुवेतबाट हुनुहुन्छ। सत्य जीवनमा आधारित यो घटना तपाईँलाई के कस्तो लाग्छ सुनेर सुझाव तथा लक्ष्मीजीलाई कहानीको लागि र रचनाको लागि विशेष धन्यवाद।